नमस्कार। ब्रह्म हुनलाई हामीले पाँच क्लेशलाई हटाउन सक्नुपर्छ। पाँच क्लेश हो अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश। अभिनिवेश माने मृत्यु, अविद्या माने ब्रह्मलाई नजान्नु, अर्थात् विद्यालाई नजान्नुलाई अविद्या भन्छ। अनि अस्मिता, अस्मिता माने आफूलाई अहङ्कार भावको रूपमा लिइरहनु। अविद्या, अस्मिता, राग, राग माने आफ्नो पक्ष अथवा प्रेम भाव, माया भाव, समीपता, आसक्ति, यो रागबाट हामीले बुझ्नुपर्ने हुन्छ भने द्वेष, द्वेष माने घृणा, हिंसा, हेला आदि हुन् यो द्वेषका अर्थ। अभिनिवेश माने मृत्यु। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यो पाँचवटालाई क्लेश भन्छ, पाँच क्लेश भन्छ। यो पाँचवटा बन्धन हो, के को लागि भन्दा ब्रह्म हुनको लागि। यी पाँच जबसम्म रहन्छ तबसम्म ब्रह्ममा रहिरहनु सम्भव हुँदैन र ब्रह्ममा नरहिरहे सदाकालीन मुक्ति हुँदैन। सदाकालीन मुक्तिको लागि ब्रह्मरूपले नै रहिरहनु पर्ने हुन्छ, किनकि ब्रह्मको अर्थ हो परमात्मा। अब यसलाई हामीले अर्थात् ब्रह्म र पाँच क्लेशलाई, अर्थात् हामीलाई सधैँ चाहिने ब्रह्म र सधैँ बाधक बन्धन रूप जो पाँच क्लेश हो, यी दुईटा अलग अलग हुन्। अब यिनीहरूलाई हामीले राम्ररी जान्नलाई यो सूर्यको प्रकाश उज्यालै उज्यालो हुन्छ र लाटो कोसेरोको अनुभव, जसले यो अँधेरै अँधेरो देख्छ। दिनमा उज्यालै उज्यालो भए तापनि लाटो कोसेरोले अँधेरै अँधेरो देख्छ। अब यो जो पाँच क्लेश छ, यो पाँच क्लेश उदाहरणको लागि यो लाटो कोसेरोको विभाग हो। यो पाँच क्लेश छ जो ब्रह्म हुनलाई बाधा दिने जो छ, अप्ठ्याराहरू, तगारोहरू, पीडाहरू, अनवस्थाहरू जो छ, यो चाहिँ नि यो लाटो कोसेरोको स्थानीय हुने यिनीहरू। र सूर्यको प्रकाश जो उज्यालै उज्यालो हो त्यो ब्रह्म स्थानीय हो। ब्रह्मलाई जान्नलाई यो सूर्यको उज्यालोबाट हामीलाई धेरै मद्दत हुन्छ। यद्यपि ब्रह्म भन्ने सूर्यलाई पनि प्रकाश गर्नेवाला हो, अर्थात् सूर्य उदायो, सूर्य अस्तायो, सूर्यलाई बादलले ढाकेको छ आदि जो छ, यो साक्षीबाट प्रकाशित हुने कुराहरू, साक्षी माने ब्रह्म। त्यसैले सूर्यको प्रकाशलाई पनि असली प्रकाशित गर्ने सूर्यको पनि मुख्य हो ब्रह्म। जसरी हामी सबैको मुख्य हो ब्रह्म, त्यसरी सूर्य आदिको पनि मुख्य हो ब्रह्म। ब्रह्म हो सबैको मुख्य वस्तु। सबैको मुक्तिको लागि ब्रह्म पद नै हो, एक ब्रह्म पद, किनकि यो परमात्माको पद हो, यो सच्चिदानन्दको पद हो। अब यो बुझ्नलाई अर्थात् ब्रह्म र पाँच क्लेश बुझ्नलाई सूर्यको प्रकाश र लाटो कोसेरोको दृष्टान्त। अब लाटो कोसेरो भनेको एउटा चरा हो जसले दिनभर सूर्य उदाउँदा पनि उसले देख्दैन, उसले अँधेरै अँधेरो छ भन्छ, किनकि उसले रातिमा देख्छ, अँधेरोमा देख्छ, सूर्यको उज्यालोमा देख्दैन। यस्तो स्वभाव हुन्छ लाटो कोसेरो चराको। अब लाटो कोसेरोको दृष्टान्त कुन अर्थमा यहाँ लिइएको छ भने सूर्यको प्रकाश त यथार्थ हो नि, जुन प्रकाशबाट यो दुनियाँ सञ्चालित भइरहेको छ, सारा संसार प्रकाशित भइरहेको छ, साराको काम कर्तव्य सञ्चालन भइरहेको छ। कसको आधारबाट भन्दा सूर्यको उज्यालोबाट। त्यो यथार्थ हो, यो सबैको अनुभवको कुरा हो। तर लाटो कोसेरोले यो कुराले मान्दैन। उसले भन्छ अँधेरै अँधेरो छ, उज्यालो छैन। उज्यालोको लागि त उसले भन्छ रातिमा जानुपर्छ, औँसीको रातमा, अँधेरी रातमा जानुपर्छ, त्यहाँ बल्ल उज्यालो भेटिन्छ। त्यो उसको भनाइ र उसको अनुभव हो। त्यस्तै यो पाँच क्लेश जुन छ, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यो जो ब्रह्म हुनलाई बाधक हो, अप्ठ्यारा हुन्, तगाराहरू हुन्। यो लाटो कोसेरोको विभाग अन्तर्गत, लाटो कोसेरो स्थानीय अन्तर्गत, किनभने अविद्या भनेको त्यो पर्दा हो, ब्रह्मलाई सले ढाकिदिन्छ। यद्यपि अविद्या साह्रै नजिकको हो, ब्रह्मदेखि अत्यन्त नजिक हो। जस्तो देवतामा पर्दा लाग्छ, त्यो पर्दा त अत्यन्त नजिक हो नि देवताको, तर नजिक भएर पनि त्यसैले ढाकिदिन्छ। त्यस्तै यो समष्टि वासना जो 33 कोटी देवता भन्छ, अब यो समष्टि भावले यस्तो रहेको हुन्छ। जस्तो व्यष्टि भावमा, व्यक्ति भावमा हामी व्यक्ति व्यक्ति हुन्छौँ भने समष्टि रूपमा हामीले देवताहरूलाई लिन्छौँ। अब यो कस्तो छ भने ब्रह्म हुनलाई, अब ब्रह्म फेरि देवताहरूको पनि देवता हो, देवताको पनि अधिष्ठान हो। हामी ब्रह्ममा पुग्नलाई देवताहरूको जो विभाग छ त्योभन्दा पनि हामी जान्नुपर्ने हुन्छ। जस्तो पशुपतिनाथलाई पाउनलाई हामीले पहिला पशुभावलाई हटाउनु पर्यो, त्यसपछि पशुपति भावलाई, पशुपति भनेको देवता भावलाई पनि, अनि त्यसभन्दा पनि अगाडि गएपछि बल्ल पशुपतिनाथ हामीले फेला पार्छौँ। जस्तो अब महाकाश, जो आकाश, जो ठुलो आकाश छ, जो एउटै आकाश छ, जो बृहत व्यापक आकाश छ, यद्यपि गाग्रोभित्रको पनि आकाश हो, कोठाभित्रको पनि आकाश हो, तर गाग्रो गाग्रोको आकारमा छ, कोठा कोठाको आकारमा छ। गाग्रोको दृष्टिकोणबाट कोठा त धेरै ठुलो हो, त्यसैले कोठाको स्तरमा कोठाको आकाशको क्षेत्र पनि धेरै हुन्छ। गाग्रोको स्तरभन्दा, गाग्रोको बनोट गाग्रोभित्रको आकाशभन्दा कोठाको बनोट र कोठाभित्रको आकाश त उसको तुलनामा, गाग्रोको तुलनामा त धेरै ठुलो हुन्छ। त्यस्तै जीव र देवतामा पनि, अब जीव चाहिँ नि व्यक्ति व्यक्ति जो छ त्यो अब गाग्रो स्तरको भयो भने अब कोठा स्तरको त्यो देवता भयो। यसरी जीवभन्दा देवता धेरै माथि हो। अथवा हामीले पित्तल सुन भन्छौँ नि, हेर्दाखेरि त पित्तल पनि पहेँलै देखिन्छ, सुन पनि पहेँलै देखिन्छ, तर पित्तलको पनि सिक्री हुन्छ अनि सुनको पनि सिक्री हुन्छ। मानौ ठुलो सिक्री छ, पित्तलको पनि ठुलो सिक्री छ, सुनको पनि ठुलो सिक्री छ। सिक्रीले त बाँध्ने काम गर्छ, फलामको सिक्रीले मात्रै होइन, हामीले ठुलो ठुलो पित्तल र सुनको सिक्री बनायौँ भने त्यसले पनि बाँध्छ नि, सुनको सिक्रीले पनि बाँध्छ नि। त्यस्तै जीव र जीवदेखि माथिको जो देवता छ, यी दुवैको मुक्तिको लागि हामीले ब्रह्मलाई समात्नु पर्ने हुन्छ। अर्थात् पहिला जीव भावलाई जितेर त्यसपछि देवता भावमा पुगेर फेरि देवता भावदेखि पनि पर गएपछि बल्ल ब्रह्मलाई हामीले फेला पार्छौँ। जस्तो गाग्रोलाई हटाएर हामी कोठा आकाशमा, फेरि कोठाबाट पनि हामी पर, अर्थात् कोठा बाहिरको ठुलो आकाश हो, त्यति बेला मात्रै हामी पुग्न सक्छौँ जब हामीले गाग्रो र कोठा स्तरको उसलाई क्षेत्रलाई जितेर अनि पछि हामी यो ठुलो आकाशलाई पाउन सक्ने हुन्छौँ। त्यस्तै जीव र देवता भाव यो दुइटैलाई हामीले जितेपछि अथवा यसभन्दा माथि गएपछि बल्ल हामीले ब्रह्मलाई, पशुपतिनाथलाई, सधैँको आनन्द मुक्त स्वरूपलाई अर्थात् ब्रह्मलाई हामीले पाउँछौँ। त्यस्तै गरी यो पाँच क्लेशमा अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश भन्ने जुन छ त्यो अविद्या भन्ने स्तर देवता स्तरको हो, माया स्तरको। अनि अस्मिता यो अहङ्कार, आफू भाव भन्ने जो अहङ्कार भाव छ यो त्यो अविद्याभन्दा तलको। अनि फेरि राग द्वेष यो जीव भावमा आउँछ। फेरि अब मृत्यु, अब शरीरधारीहरूको मृत्यु हुन्छ अथवा संसारको विनाश हुन्छ। यो पाँचवटा, यसलाई पाँचवटा विकार भन्दा पनि हुन्छ ब्रह्मको दृष्टिकोणले। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यो लाटो कोसेरोको विभाग। किनभने लाटो कोसेरोको पनि एउटा जीवन छ नि त, उसले दिनमा देख्दैन तर रातिमा त देख्छ। उसको पनि अब सृष्टि भएको छ, फेरि उसको मरण हुन्छ, जन्म भएको छ, मरण हुन्छ, उसको पनि जीवन छ। उसले पनि कसैलाई राग गर्छ, कसैलाई द्वेष गर्छ, उसले पनि आफूलाई अस्मिता, अहम, अहङ्कार उसमा पनि छ। र सृष्टिको कारणले ऊ आउन सम्भव भएको लाटो कोसेरो। त्यसैले यो अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश जो पाँचवटा छ त्यो लाटो कोसेरो विभाग अन्तर्गत त्यो चाहिँ नि छोड्न लायक हो, हटाउन लायक हो। किनकि त्यसलाई नछोड्दासम्म, त्यसलाई त्योभन्दा ती पाँचवटाभन्दा पर नपुग्दासम्म, ती पाँचवटा बन्धनलाई नहटाउँदासम्म हामी ब्रह्ममा पुग्न सक्दैनौँ। र यी पाँचवटालाई हटाएपछि, यो पाँचवटामाथि विजय प्राप्त गरेपछि हामी ब्रह्ममा सहजैले हाम्रो स्थिति हुन्छ र सदाकालको लागि मुक्ति हुन्छ। यसरी हामीले ब्रह्मलाई प्राप्त गर्न सक्छौँ र ब्रह्मलाई प्राप्त गर्नु हो सम्पूर्ण पुरुषार्थ, मनुष्य जीवनको पूर्ण सफलता, अतुलनीय सफलता। अब ब्रह्मज्ञान गर्न सबभन्दा सजिलो, किन सजिलो हो भन्दाखेरि ब्रह्म त हामी सबैको स्वभावले स्वरूप हो। किनकि स्वयं प्रकाश जो आफैबाट प्रकाशित भइरहेको जो प्रकाश छ, स्वयं प्रकाश छ, त्यो हामीहरूको त निजी अनुभव हो, त्यो हामीहरूको निजी स्थिति हो। हरेक सन्धिकालमा दिनमा हजारौँ पटक सन्धिकाल हुन्छ, एउटा कुरा गयो अर्को कुरा आएको छैन, बिचमा त सन्धिकाल छ नि। हरेक त्यो बिचमा त हामी जो अनुभव हुन्छ त्यो अनुभव त स्वयं प्रकाशको हो नि, त्यो त स्वयं प्रकाश त ब्रह्मको हो नि। रह्यो के भने सन्धिकाल दिनमा हजारौँ पटक हाम्रो आइरहेको हुन्छ र हामीले नजानेर पनि हामी ब्रह्म रूपमा हजारौँ पटक रहेका हुन्छौँ। तर हजारौँ पटक फेरि त्यो वृत्तिहरू पनि आइराखेका हुन्छन्। एउटा कुरा आयो, फेरि अर्को कुरा आयो, फेरि अर्को कुरा आयो, फेरि अर्को कुरा आयो, यस्तो वृत्ति पनि हजारौँ हाम्रो आउँछ। जुन जुन वृत्ति आउँछ त्यही त्यहीको रूपमा अनुभव हुन्छ र त्यो ब्रह्मलाई छेकिदिन्छ। यो छेक्नेहरू के हो भने पाँच क्लेश हो, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश। अब हामीले जो जो सन्धिकाल छ त्यसलाई ब्रह्म भनेर लिने, अनि जो छिनछिनमा त्यो चित्तवृत्तिहरू, चिन्तनहरू, चिन्ताहरू जो आइरहन्छ त्यसलाई हामीले चाहिँ क्रमशः हटाउँदै गयौँ भने ती चित्तवृत्तिहरू नाश भएर जान्छन् भने हरेक सन्धिकालमा जो हामीलाई जानी नजानी जो ब्रह्मको अनुभव भइरहेको छ त्यसको अनुभव, त्यसको विस्तार, त्यसको क्षेत्र फराकिलो हुँदै जान्छ हाम्रो अनुभवमा। र अन्त्यमा गएर के हुन्छ भने यस्तो प्रयासबाट हरेक सन्धिकालको ब्रह्मको अनुभवलाई हामीले आफ्नो वास्तव स्वरूप हो भनेर यसरी हामीले नचिताउनु, ननिदाउनु, यस्तो जागा रूपमा हामी रहिरह्यो भने हाम्रो ब्रह्म संस्कार फराकिलो हुँदै जान्छ। र जुन चित्तवृत्ति हो, जुन चाहिँ नि हामीलाई दुःखदायक, चिन्तादायक, डरदायक, जुन चाहिँ नि सुखको अभाव गराउने हो, त्यसको पनि क्रमशः अभाव हुँदै जान्छ र आखिरीमा गएर हाम्रो केवल ब्रह्ममा स्थिति हुन जान्छ। त्यस कारणले ब्रह्ममा हामी जब रहन्छौँ भने तब त्यति बेला हाम्रो पाँचवटा क्लेश रहँदैन। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यो पाँचैवटा रहँदैन। कहिले भन्दा जब हामी ब्रह्मरूपले रहिरहन्छौँ। यसरी हाम्रो वास्तव स्वरूप जो ब्रह्म हो, ब्रह्मरूपबाट हामी सदा रहिरहेपछि एकातर्फ हामी मुक्ति रूपमा रहन सक्छौँ भने अर्कोतर्फ पाँचवटा क्लेश जो अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश हो, त्यो समूल जरेदेखि नष्ट हुन्छन् र हामी सबैको स्थिति के परमानन्द रूपले, ब्रह्म रूपले, सधैँ आनन्दै आनन्द रूपले यसरी हाम्रो पूर्णता मिल्छ। यो वैदिक अनुसार, वेदको यथार्थ अनुसार अर्थ र रहस्य। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्मलाई अद्वैतप्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।